साथीले सोध्नु भएको छ कि दाई हामीले फिनल्यान्डको केसमा एजुकेसन लोन लिन सकिन्छ कि नै अनि लोन देखाउन सकिन्छ कि नै? अफकोर्स not है। फिनल्यान्डको केसमा नि लोन देखाउन मिल्दैन क्या, लोनको चलन छैन है साथीहरू। एजुकेसन लोन जस्तै हामी अस्ट्रेलिया जाँदाखेरि, युएसए जाँदाखेरि, क्यानाडा जाँदाखेरि होइन, आफ्नो प्रोपर्टीहरूलाई राखेर चाहे कुनै रिजनले एजुकेसन लोन हामी लिन्छौँ होइन। तर फिनल्यान्डको केसमा यहाँ त्यो चलन छैन अनि एकदम सतर्क हुनु होला। कुनै किसिमको लोन भन्नाले फिनल्यान्डको केसमा कुनै किसिमको लोन नदेखाउनु होला है। ठिक छ, तपाईँ गाउँदेखि सापट्टि लिनुहोस्, तपाईँ रियलमा लोन लिनुहोस्, तर त्यसलाई लोन लिएको छैन भन्ने डकुमेन्ट, अरू कुनै डकुमेन्ट होइन, अरू कुनै इन्कम दिएर त्यसलाई प्रुभ गर्नु होला है। कुनै तरिकाले पनि एजुकेसन लोन लिएको छु भन्ने कुरा सो नगर्नु होला, नभए तपाईँको भिजा रिजेक्सन हुने चान्स एकदमै हाई हुन्छ। किनभने फिनल्यान्डले होइन लोनलाई के दृष्टिकोणले हेर्छ भन्दाखेरि तपाईँ अहिले नै लोन लिएर आउँदै हुनुहुन्छ भने बाँकीको इयरमा तपाईँको के होला भन्ने कुरा हेर्छ क्या। तपाईँले कसरी बाँकीको इयर सर्भाइभ गर्न सक्नुहुन्छ, कसरी कलेजको फी पे गर्न सक्नुहुन्छ भन्ने कन्सेप्टले त्यसले लिन्छ। त्यही भएर यहाँ भनेको फिनल्यान्डको केसमा लोन लिने चलन छैन। हेलो, हाई, नमस्ते and welcome to my another new blog video. तपाईहरुको म्याक्सिमम कमेन्टमा एउटा कमन कमेन्ट के हुन्छ, एउटा कमन क्वेसन्स के हुन्छ भन्दाखेरि दाइ हामी कति एमाउन्ट लिएर फिनल्यान्ड आउने अनि कति समयको लागि ब्याङ्कमा राख्ने हो भन्ने कुरा हुन्छ है। म तपाईहरुलाई एउटा के डाउट क्लियर गर्न चाहन्छु भन्दाखेरि हामीले ब्याङ्कमा राख्ने पैसा के को लागि? हामीले भिसा एप्लाई गर्दाखेरि एउटा भिसाको रिक्वायरमेन्ट हुन्छ, राइट? त्यो रिक्वायरमेन्ट हामी परिपूर्ति गर्नका लागि त्यो पैसा एमाउन्ट राखेको हुन्छौँ ब्याङ्कमा। र कति लिएर आउने, जति तपाईँले ब्याङ्कमा राख्नु भएको छ त्यति लिएर आउने। किन आउने भन्दाखेरि जब हामी फिनल्यान्ड इन्टर गर्छौँ र हाम्रो एयरपोर्टमा, फिनल्यान्डको एयरपोर्टमा इमिग्रेसन हुन्छ, इमिग्रेसनमा त्यतिखेर इमिग्रेसन अफिसरले तपाईँलाई प्रुभ गर्न भन्छ कि तपाईँले सबै एमाउन्ट लिएर आउनुभएको छ कि नै लिभिङ कोस्ट। त्यस गयो कुरा। अब त्यो पैसा हामीले कति दिनसम्म एकाउन्टमा राख्नुपर्छ त? त्यो भनेको एकाउन्टमा होइन, त्यो भनेको तपाईँको एकाउन्टसँग एउटा डलर कार्डको लिङ्क गरेको हुन्छ। त्यो डलर कार्डमा हामीले पैसा बोकेर लिएर आउने हो। र यहाँ आइसकेपछि हामीसँग जब त हुँदैन, जबसम्म जब छैन तबसम्म हामीले त्यही पैसाबाट यहाँ जम्मै खर्च गर्ने हो कि त्यसको लागि हो। र यो कुरा तपाईँ यहाँ आउनुहुन्छ र तपाईँलाई इफ 2, 3, 4 महिनामै जब पाउनुहुन्छ होइन, जहिले जब पाउनुहुन्छ त्यसपछि तपाईँलाई त्यो पैसाको काम छैन भने तपाईँ one by one step by step त्यो पैसालाई नेपाल रिटर्न गर्न सक्नुहुन्छ। तर तपाईँ यो मेन्टालिटीमा हुनुहुन्छ कि म थोरै पैसा बोकेर आउँछु भन्ने कुरा भने प्लिज यसो नगर्नु होला है। तपाईँ एकदमै प्रब्लममा पर्न सक्नुहुन्छ। तपाईँ इमिग्रेसनको नजरमा पर्नुभयो भने र त्यतिखेर तपाईँले प्रुभ गर्न सक्नु भएन कि हो मैले जम्मै पैसा लिएर आएको छु, तपाईँलाई त्यहाँदेखि डिपोर्ट पनि गर्न सक्छन् है, फर्किन पनि पठाउन सक्छन् तपाईँहरूलाई। त्यही भएर बी सिरियस एबाउट it. र यो कुरा तपाईँले लोन लिएर आउनुभएको छ होइन, चाहे कलेक्सन गरेर आउनुभएको छ, यहाँ आउनुहोस्, सेटल हुनुहोस्, जब लिनुहोस्, त्यसपछि तपाईँलाई युज नभएको पैसालाई तपाईँ रिटर्न गर्नुहोस् है त। सो यस्तै किसिमको इन्फर्मेसनहरू तपाईँ चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई माया गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। किप वाचिङ है।